नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा। यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी यशैया 37 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ यरूशलेमका छुटकाराको पूर्व सूचना। जब हिजकिया राजाले यो कुरा सुने तब तिनीहरूले आफ्ना लुगा च्याते र भाङ्रा लगाएर परमप्रभुको मन्दिरमा पसे। तिनले राजदरबारका शासक एल्याकीम, सचिव सेवाना र पुजारी मध्येका प्रमुखलाई भाङ्रा लगाएर आमोजका छोरा यशैया कहाँ पठाए। तिनीहरूले तिनलाई भने, हिजकिया राजा यसो भन्नुहुन्छ, आजको दिन दुःख, गाली खाने र अपमानको दिन छ। बालकहरू जन्मदा जन्मदा जन्माउने तागत नभएको जस्तो छ। सायद परमप्रभु तपाईँका परमेश्वरले युद्धका सेनापतिको कुरा सुन्नुहुनेछ, जसलाई त्यसका मालिक असुरका राजाले जीवितै परमेश्वरको निन्दा गर्न पठाएका छन्। र परमप्रभु तपाईँ परमेश्वरले सुन्नुभएको यस वचनको कारण उहाँले तिनलाई हप्काउनुहुनेछ। यसकारण बाँचेकाहरूका निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस्। जब हिजकियाका अधिकृतहरू यशैया कहाँ गए, यशैयाले तिनलाई भने, तिनीहरूलाई आफ्नो मालिकहरू कहाँ यसो भनेर परमप्रभु भन्नुहुन्छ, असुरका राजाको सेवकहरूले मलाई निन्दा गरेका तैँले सुनेको कुरादेखि त नडरा। सुन, म त्यसभित्र एउटा यस्तो आत्मा हालिदिनेछु कि कुनै हल्ला सुनेर त्यो आफ्नो देशमा फर्केर जानेछ र म त्यसलाई तरवारले मार्न लगाउनेछु। जब युद्धका सेनापतिहरूले असुरका राजाले लडकिस छोडे भन्ने सुने, उनी पछि हटे र उनले राजालाई लिबानसित युद्ध गरिरहेको भेटाए। तब मिश्रका राजा कुश तिहारका उनीसित लड्न आइरहेका छन् भन्ने कुरा सनबेरीहरूले सुने। तब तिनले त्यो कुरा सुन्ने तब तिनले हिजकिया कहाँ यसो भनेर दूत पठाए, यहुदाका राजा हिजकियालाई भन, जुन ईश्वरमाथि तिमी भर परेका छौ तिनले यरूशलेमलाई असुरका राजाको हातमा दिने छैनन् भनी तिमीलाई धोका नदिउन्। सारा देशलाई बिल्कुलै नाश गरेर असुरका राजाले के गरिरहेका छन् सो त तिमीले सुनेकै छौ। अनि के तिमीले चाहिँ छुटकारा पाउँछौ र? के मेरा पुर्खाहरूले नाश गरेका जातिलाई तिनीहरूका ईश्वरले छुटाउन सके? तब गोजन, हारान र रेसेफ र तेल आसापका भएकाहरू अनाथ वंशका देवताहरूले तिनीहरूलाई बचाए। हमातका राजा, अलबादका राजा, सबेद सहरका राजा, हेना अर्थात् इबाका राजाहरू कहाँ गए? हिजकियाले दूतहरूका हातबाट पत्र पाएर पढे। तब परमप्रभुको मन्दिरमा गएर हिजकियाले परमप्रभुको सामुन्ने त्यो पत्र खोलेर राखिदिए। अनि हिजकियाले परमप्रभुलाई प्रार्थना गरे, हे सर्वशक्तिमान परमप्रभु, इजरायलका परमेश्वर, करूबहरूका बीचमा विराजमान हुने पृथ्वीका सारा राज्यहरूका तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। स्वर्ग र पृथ्वी तपाईँले नै सृष्टि गर्नुभएको हो। हे परमप्रभु, आफ्नो कान थापेर सुन्नुहोस्। हे परमप्रभु, आफ्ना आँखा खोलेर हेर्नुहोस्। सनबेरीबाले जीवित परमेश्वरको निन्दा गर्नलाई पठाएका सबै कुरा ध्यानसित सुन्नुहोस्। हे परमप्रभु, यो साँचो हो, असुरका राजाले सबै जातिहरूका तिनीहरूका देशलाई समेत उजाड पारेका छन्। उनीहरूले तिनीहरूका देवताहरूलाई आगोमा बालेका छन्, सर्वनाश गरेका छन्, किनकि तिनीहरू ईश्वर नै होइनन्, तर मानिसका हातले बनाएका काम, काठ र ढुङ्गा मात्र हुन्। अब हे परमप्रभु हाम्रा परमेश्वर, हामीलाई उनका हातबाट छुटाउनुहोस्। पृथ्वीका सारा राज्यहरूले थाहा पाउन् कि तपाईँ मात्र परमप्रभु परमेश्वर हुनुहुन्छ। तब आमोसका छोरा यशैयाले हिजकिया कहाँ यसो भनेर समाचार पठाए, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तैँले असुरको राजाको सनबेरिहाबको विषयमा मसँग प्रार्थना गरिस्, यसकारण त्यसको विरुद्धमा परमप्रभुले गर्नुभएको वचन यही हो। सियोनकी कन्या छोरीले तँलाई ठट्टा र खिसी गरेकी छ। यरूशलेमकी छोरीले तेरो पछि शिर हल्लाउँछे। तैँले कसको ठट्टा र निन्दा गरेको छस्? कसको विरुद्धमा तँ ठुलो स्वरले कराएको छस् र तैँले घमण्डले हेरेको छस्? के इजरायलका परम पवित्रको विरुद्धमा होइन? तेरो समाचार वाहकद्वारा तैँले परमप्रभुको थुप्रै निन्दा गरेको छस् र तैँले भनेको छस्, मेरो धेरै रथहरूको दल समेत म पहाडका टाकुरामा चढे, लेबानका टाकुरासम्मै त्यसका अग्ला अग्ला देवदारहरू र त्यसका असल असल सल्लाहका रुखहरू ढालेको छु। म त्यसका सबैभन्दा टाढाका टाकुराहरू र सुन्दर वनसम्मै पुगेको छु। मैले विदेशीहरूको इनार खनेको छु र त्यहाँ पानी पिलाएको छु। मेरा खुट्टाका पैतालाले मिश्रका सबै नदीहरू सुकाएको छु। के तैँले सुनेको छैनस्? मैले त्यो उहिले नै निश्चय गरेको थिएँ। प्राचीन समयमा नै मैले योजना बनाएको थिएँ। त्यो कुरो मैले अब पुरा गरेँ कि तैँले किल्ला भएका सहरहरूलाई ढुङ्गाको थुप्रो बनाइस्। तिनीहरूका बासिन्दाहरूको शक्ति घटेर तिनीहरू आत्तिएर लज्जित भए। तिनीहरू मैदानका घाँसहरू झैँ, कमला र हरिया बिरुवा झैँ, छतमा उम्रिरहेका बढ्न लागेका, बढ्न अघि नै सुकिहालेको घाँस भए। तर तँ कहाँ बस्छस् अनि तँ कहाँ कहिले आउँछस् र जन्मिन्छस् अनि मेरो विरुद्धमा तँ रिसाएको छस् भनी म जान्दछु। तँ मेरो विरुद्धमा रिसाएको हुनाले, तेरो सेखी र तेरो कानमा परेको हुनाले म मेरो बल्छी तेरो नाकमा र तेरो लगाम तेरो मुखमा लगाएर तँलाई तँ आएकै बाटोतिर फर्काउनेछु। हे हिजकिया, तेरो निम्ति चिन्ह यही हुनेछ कि यो वर्ष चाहिँ आफै उम्रेको कुरो तिमीहरूले खानेछौ। दोस्रो वर्ष चाहिँ त्यहाँबाट उम्रेको र तेस्रो वर्ष चाहिँ तिमीहरू छर, कटनी गर, दाखबारीहरू लगाऊ र तिनीहरूमा फल लगाऊ। यहुदाका घरानाबाट बाँचेकाहरूले फेरि तलतिर जरा हाल र माथिबाट फल फल्नेछ। किनभने यरूशलेमबाट एउटा बाँचेको भाग र सियोन पर्वतबाट जीवितहरूको एउटा दल निस्किनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो गर्नेछ। यसकारण अशूरका राजाको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, यो यस सहरमा आउने छैनन्, अर्थात् त्यसले एउटै काँडा हान्ने छैनन्। त्यो त्यसको सामुन्ने ढाल लिएर आउने छैनन्, न त त्यसको विरुद्धमा कुनै घेरा मञ्चन बनाउनेछ। जुन बाटो भएर त्यो आयो त्यही बाटो भएर त्यो फर्किनेछ र त्यो त्यस सहरमा पस्ने छैनन्। परमप्रभु भन्नुहुन्छ, मेरो आफ्नै खातिर, मेरो दास दाउदको खातिर म यो सहर रक्षा गर्नेछु र बचाउनेछु। तब परमप्रभुका दूत गएर अशूरको छाउनीमा 1,25,000 मानिसहरूलाई मारे। तिनीहरू बिहान उठ्दा तिनीहरूले ती सबै लासहरू देखे। त्यसैले अशूरका राजा सनाहेरीब निनवेमा फर्केर गएर त्यहाँ बस्न लागे। एक दिन जब उनी आफ्ना देउता निस्किएको मन्दिरमा पूजा गर्दै थिए, तब उनका छोराहरू अद्रमेलेक र शेरले उनलाई तरबारले मारे। अनि उनीहरू भागेर अरारातमा देशमा गए। त्यसपछि उनको सट्टामा उनका छोरा एसारहादोनले राजा भएर शासन गर्न लागे। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।